हेलो साथी हो, नमस्ते है। साथीभाइ, दिदी बहिनी, छर छिमेकी, इष्टमित्र सबैलाई नमस्कार भन्न चाह्यो मेरो तर्फदेखि। एउटा कुरा म भन्छु है साथी हो, अब एउटा कुरा म भन्छु भनेर हजुरहरूले सुनेर साथ दिनुहोला, या मैले राम्रो भन्छु या नराम्रो भन्छु, तर नराम्रो भनेमा अब नराम्रो भनिस् भनेर भन्नुहोला, राम्रो भने अब राम्रो भनिस् भन्नुहोला। ल साथी हो, मसित अहिले पुरानो टिकटक त मेरो छैन है। पुरानो टिकटक मेरो 5 लाख कटेको कटाइदिने साथीहरू त अब हुनुहुन्न है। तर मेरो टिकटकै पहिलाको उरो, अब एउटा मेरो नातिनी नाङ्गै आएको देखेर लाइभमा बसेको बेलामा उडाइदियो, त्यतिखेरै उडाइदियो। तर त्यो 5 लाख पुऱ्याइदिने साथीहरू त मेरो हुनुहुन्न अब पहिल्यैको। तर त्यो साथीहरू हुन्थ्यो भने अब कुरै बातै थिएन त्यो। तर अहिले नयाँ साथी बन्नुभएछ है, नयाँ साथी जति पनि मसित जोडिनु भएको छ, अब बन्न आउनुभएछ, उहाँ साथीहरूलाई के भन्छु भन्दाखेरि, अब साथी नबनेको भए साथी बन्नुहोला भन्न चाहन्छु है। अब साथी बनिसकेपछि अर लाइक, कमेन्ट, अर सेयर, अर फेभरेट, अर कपी लिङ्क 5 चोटि रिक्वेस्ट गर्न सिक्नुहोला भन्न चाहन्छु। त्यो सबैको भिडियोमा गएर गरिदिनु होला भन्न चाहन्छु। तर लाइक मात्र गर्ने हो भने त्यस्तो साथीहरू नजोडिनु होला है। लाइक मात्र गरेर केही पनि हुन्न। तर उहाँहरूलाई मात्र एकहोरो एउटाको मात्र मैले like, comment, share, copy link र फेभरेट, रिक्वेस्ट लिन्छु भनेर नभन्नु होला है, त्यो नसोच्नु होला, त्यो गलत हो। र like, comment, share, copy link र रिक्वेस्ट, फेभरेट र 5 चोटि कपी लिङ्क गरिदिएपछि हजुरहरूले पनि त्यही गर्नुहोला है। अब फलो ब्याक दिनुहोला, नदिएको मान्छेहरूलाई फलो ब्याक दिनुहोला भन्न चाहन्छु मैले पनि। अब मैले पनि कोही बिराएको हुम्ला, कसैलाई नदिएको हुम्ला है। अब म त्यहाँ पनि म जानी कोसिस गर्छु कुन साथीलाई दिएको छु, कुन साथीलाई दिएको छैन भनेर है। तर धेरै जति पनि मैले कति मान्छेलाई सेयर गरिदिएको छु है, like, comment, share, copy link, favourite सबै गरिदिएको छु मैले, पाँचै आइटम पुऱ्याएर गरिदिएको छु। तर गरेर ऊ साथीहरूले जहिले पनि त्यही लाइकभन्दा अरू दिन्न के, त्यही भएर घरिघरि त लाइक दिएकोलाई लाइक मात्र दिन्छु भन्छु है। तर त्यो त भन्छु तर दिन्न, दिन्छु पुरै। अरू कोही कोहीलाई त धेरै जस्तो लाइक पनि दिन्छु, किन भन्दाखेरि उसले एउटा पनि दिन्न है, कमेन्ट एउटा पनि गर्दैन, त्यही भएर त्यस्तालाई मैले लाइक पनि दिन्छु, लाइकै गरेकै मात्र हुन्छ। त्यही भएर साथी हो, पाँचै आइटम पुऱ्याएर फुल भिडियो हेरेर र त्यो कुन भाषाको के हो, कुन गीतमा के छ भनेर त्यही हिसाबसित कमेन्ट गर्नुहोला भन्न चाहन्छु साथी हो। तर पाँचै आइटम पुऱ्याइन्न भने अब त्यो जोडिन पनि पर्दैन के, साथी बन्न पनि पर्दैन। त्यो लाइक मात्र गरेर साथी कसरी हुन्छ र? त्यही एकहोरो एउटा ठिमबाटी follow back or like, comment, share, copy link लिएर अनि रिक्वेस्टहरू एउटैले मात्र कति दिन सकिन्छ र? एउटैले एउटै थिमबाट ल्याएर कति हुन्छ र? सबै साथीहरूले दिन जान्नुहोस्, सबै साथीहरूले लिन पनि जान्नुहोस्, दिन पनि जान्नुहोस्, बराबर चलौँ भन्न चाहन्छु म साथी हो। र मेरो पहिलाको साथीहरू मैले खोजेर त मैले पाइनँ है, तर साथीहरूसित म जोडिन सकिनँ। दुई तिनवटा साथीहरू हुनुहुन्छ मेरो उसमा जोडिने, त्यही दुई तिनवटा पनि अहिले हुनुहुन्न, एउटै साथी मात्र बढी देखेको छु मैले, मेरो पुरानो साथी है। उहाँलाई मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। त्यही भएर साथी हो, हजुरहरूले पुरा फुल भिडियो हेर्न सिक्नुहोला र पाँचै आइटम पुरा निभाएर दिन सिक्नुहोस्। र कसैले पनि हजुरहरूलाई अनि लाइक मात्र गर्दैन। अब हजुरले दिएपछि अनि हजुरलाई हामीले पनि त पुरा दिन पर्यो। अब पुरै दिनुहुन्न, अनि पुरै नदिएपछि अनि त्यो लाइक मात्र दिएर के गर्ने?
र त्यस्तो साथीहरू लाइक मात्र दिने साथी हो भने नजोडिनु होला भन्न चाहन्छु। र अब जसले पनि like, comment, share, copy link or favourite request आउला भनेर धेरै मेरो सबै चिज आउँछ भनेर गर्ने हो, भिडियो जसले पनि बनाउने हो। तर त्यो आएन भने फाइदा पनि के भयो र? त्यो लाइक मात्र गरेर साथी बनेर के हुन्छ र? एक एउटाले मात्र दिएर कति हुन्छ र साथी हो? नमस्कार। अब धेरै कति बोल्ने हो र, यही भन्न आएको थिएँ। धेरै लामो भयो, तर माफ गरिदिनु होला लामो भएमा। अब नराम्रो बोलेको रहेछु भने नराम्रो बोलिस् त भन्नु होला है, भन्न सक्नुहुन्छ र सल्लाह सुझाव दिन सक्नुहुन्छ। यही भन्न चाहन्छु। जो पनि साथीहरूले पुरा फुल भिडियो हेरेर पाँचै आइटम पुऱ्याएर दिन सिक्नुहोला भन्न चाहन्छु।